हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस् अनि साथै पास्टर विमल दाजुलाई अनि उहाँको सम्पूर्ण लिडरसिप टिम, जति पनि अगुवाहरू हुनुहुन्छ, तपाईँ सबैलाई धन्यवाद, तपाईँले यो मौका दिनुभयो। परिचय दिँदा है, म इन्डियाबाट, दार्जिलिङबाट हो, खरसाङ भन्ने एउटा ठाउँमा मेरो जन्म भएको, ललित कुमार मेरो नाम हो। अनि म मेरो श्रीमती सोनियासित यता छु, सोनिया मन्सुरी। उहाँ चाहिँ मुस्लिम ब्याकग्राउन्डबाट हुनुहुन्छ, म चाहिँ बिहारी ब्याकग्राउन्डबाट छु। अनि हाम्रो विवाह केही वर्ष अगाडि भयो अनि अहिले चाहिँ हामी सिलगढीमा एउटा सानो फेलोसिप हामीले चलाइरहेको छौँ परमेश्वरको अनुग्रहले। अनि साँच्ची नै हामी खुसी छौँ तपाईँहरूको माझमा आइरहेको छौँ। अनि तपाईँहरूलाई देख्दा चाहिँ एकदम रमाइलो भइरहेको छ हामीलाई। तपाईँहरू कति भोको कति प्यासो कि बिहान 7 बजीतिर आइपुग्नु हुँदो रहेछ। हाम्रो इन्डियामा चाहिँ 7 बजी चाहिँ पोसिबल छैन, 7 बजी सेवा राख्यो भने त कोही आइदिँदैन है, 10 बजी उता मात्रै राख्छ हामी सेवा प्राय। तर परमेश्वरलाई महिमा भएको सबै कुराको लागि। आजको जुन चाहिँ वचन पछाडि सुन्नु हुँदैछ मेरो, हुन्छ, आज जुन चाहिँ वचन मैले लाएको छु, अन्त हाम्रो टपिक चाहिँ के छ भन्दाखेरि एन्काउन्टर विथ जिजस, येशूसँग जम्काभेट है। अनि हामी सबैजनाको कहीँ न कहीँ सुरुवातमा परमेश्वरसित जम्काभेट भएकै हो। विभिन्न तरिकाले हुनसक्छ, विभिन्न प्रकारले हुनसक्छ, तर हाम्रो भेट चाहिँ परमेश्वरसित भएकै हो। त्यही कारण चाहिँ आज हामी यो कोठामा एक भएर चाहिँ परमेश्वरलाई आराधना गरिरहेको छौँ। आमेन। अनि त्यो भेट हुँदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले बुझ्नुपर्ने, बप्तिस्मा लिनु अगाडि चाहिँ हामीलाई हाम्रो अगुवाजनहरूले पुरा सिकाउनुहुन्छ बप्तिस्मा भनेको के हो। कतिजनाले सिक्नुभएको छ, क्लास हुन्छ नि, ब्याप्टिजम क्लासहरू हुन्छ, क्लासेसहरू दिन्छ, बप्तिस्मा भनेको के हो भनेर हामीलाई सिकाउँछ। तर कतिपल्ट हामी अगुवाहरूले बप्तिस्मा पछि चाहिँ के भयो भन्ने कुरामा चाहिँ हामी जोड दिन सक्दैनौँ, कतिपल्ट हामी दिँदैनौँ। अनि त्यसले गर्दा चाहिँ के हुन्छ भन्दाखेरि हामीले बुझ्यो बप्तिस्मा भनेको चाहिँ के हो, तर नयाँ जन्म पाएपछि चाहिँ हाम्रो के भयो, म को भए, कस्तो भए म, त्यो कुरालाई चाहिँ हामी अझै बुझ्ने प्रयास गर्नेछौँ। आमेन, आमेन। अनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यो जुन चाहिँ टपिक छ, यो जुन चाहिँ शीर्षक छ, परमेश्वरतिर जम्काभेट अनि नयाँ जीवन पाइसकेर चाहिँ कस्तो जम्काभेट भयो त्यसलाई हामी हेर्नेछौँ। अनि यो टपिक साधारण छ, तर यो टपिक चाहिँ एउटा यस्तो जग छ जसलाई तपाईँले बुझ्नुभयो भने, जसमा तपाईँले आफ्नो जीवनलाई निर्माण गर्नुभयो भने चाहिँ तपाईँलाई केहीको खाँचो पर्दैन, तपाईँलाई केही जस्तो लाग्दैन संसारमा गएर परमेश्वरको निम्ति जिउन, तपाईँलाई केही जस्तो लाग्दैन, तपाईँलाई एकदम आफैलाई असाधारण लाग्छ। तपाईँ नर्मल व्यक्ति होइन, तपाईँले बुझ्नुपर्ने हुन्छ हामी नर्मल होइन। आमेन, आमेन। अनि हामी चाहिँ के छौँ भन्दाखेरि हामी अहिले पनि कतिवटा कुरामा चाहिँ कतिवटा कुरा बुझ्न प्रयास गरिरहेको छौँ। मण्डलीहरू हामी बुझ्न प्रयास गरेको छौँ, अन्त त्यसमा चाहिँ कतिवटा कुराहरू आज थपिन्छ। तपाईँले थुप्रै कुरा सुन्नु हुँदैछ, दुई दिन भइसक्यो कन्फरेन्सको, थुप्रो कुरा सुन्नु हुँदैछ। तपाईँले कतिको कुरा चाहिँ आफैसित बोकेर चाहिँ घरमा लानु हुँदैछ, त्यो चाहिँ माइने राख्छ। तपाईँले आएर सुन्नुभयो, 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 तर दैलोबाट निस्किसकेपछि तपाईँले केही लिएर जानु भएन भने चाहिँ त्यो कुरा व्यर्थमा हुन्छ, त्यो कुराहरू व्यर्थमा हुन्छ। तपाईँले जे कुरा पनि सुन्नुभएको छ त्यसलाई तपाईँले बोकेर लानुपर्ने हुन्छ, तपाईँले आफ्नो हृदयमा राखेर लानुपर्ने हुन्छ। त्यसले चाहिँ तपाईँको जीवनको निर्माण गर्ने कुराहरू हुन्छ, त्यो निर्माण गर्ने कुराहरू तपाईँले बोकेर लानुपर्ने हुन्छ। पवित्र आत्मालाई तपाईँले प्रार्थना गर्नुपर्ने हुन्छ, परमेश्वर मलाई भन्नुहोस्, मलाई सिकाउनुहोस्, यो कुरा जो म सिकिरहेको छु यसलाई चाहिँ मैले आफ्नो जीवनमा लिएर चाहिँ आफ्नो घर परिवारमा जानु सकौँ। घर परिवारमा गएर म मात्रै होइन तर मेरो परिवारले आशिष पाएको होस्। आमेन, आमेन। एउटा खण्ड पढ्नेछौँ हामी बाइबलबाट, यूहन्ना 3:1-7। यूहन्ना 3 अध्याय 1-7 हामी पढ्नेछौँ अनि सबैजना एकसाथ पढ्नेछौँ हामी। यूहन्ना 3:1-7। कतिजनाले बाइबल नलिआउनु भएको छ? कतिजना बाइबल लिएर आउनु भएको छ? आमिन। हामी कन्फरेन्स, इसाई कुनै पनि कन्फरेन्सहरूतिर चाहिँ हामीले बाइबल बोकेको हुनुपर्ने हुन्छ। बाइबल बोक्यो भने एक प्रकारले के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ यो देशमा हिँड्नु हुँदैछ तर तपाईँको नागरिकताको प्रमाण माग्यो भने चाहिँ कहाँबाट देखाउनुहुन्छ? यो चाहिँ हाम्रो त्यो बाइबल चाहिँ एकदम इम्पोर्टेन्ट। हामी कन्फरेन्स चर्चहरू जाँदा बाइबल बोकेकै हुनुपर्ने हुन्छ। यूहन्ना 3:1-7 हामी पढ्नेछौँ। 1, 2, 3। आमीन। नयाँ जन्म भनेको चाहिँ के हो त? नयाँ जन्म भनेको चाहिँ के हो हामीले बुझ्नुपर्ने चाहिँ यूहन्ना 3:3 भर्खर हामीले पढ्यो। मानिस फेरि एकपल्ट जन्मनुपर्छ, यदि मानिस फेरि जन्मेन भने त्यसले परमेश्वरको राज्यमा प्रवेश पाउने छैन। हामीलाई बाइबलले क्लियर भनेको छ, यदि हाम्रो नयाँ जन्म भएन, हाम्रो भेट भएन प्रभु येशूसित, अनि त्यो भेटले चाहिँ हामीलाई नयाँ गरी जन्माएन भने चाहिँ हामीलाई चाहिँ परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्नु पाउँदैनौँ, हामी पाउँदैनौँ प्रवेश गर्नु। बाइबल क्लियर भनिरहेछ, एकदम सफा रूपमा भनेछ। हामीले बुझ्नुपर्ने यो संसारमा हाम्रो जन्म भएको छ। कतिजनाको जन्म भएको छ? आहा, कतिजनाको जन्म भएको छैन? हामी सबै जन्मेको नि त यो संसारमा। अनि जन्मिनुको निम्ति दुईजना चाहिरहेको थियो, हाम्रो आमा र हाम्रो बुवा। हो कि होइन भन्नुहोस्? कि कोही त्यसै आकाशबाट त्यत्तिकै झरेको छ कोही यता? अस्ति हाम्रो इन्डियाको प्राइम मिनिस्टरले भन्नुभएको थियो उहाँ चाहिँ माथिबाट आएको हो भनेर। हामी यस्तो छैन नि त यता। हामीले बुझ्नुपर्ने हुन्छ, हामी जन्मिनुको लागि चाहिँ आमा र बुवा चाहिरहेको थियो। त्यो चाहिँ यो संसारिक दुनियाँमा, यो दुनियाँमा चाहिँ हामीले आमा र बुबा चाहिरहेको थियो भन्दाखेरि चाहिँ हामी आत्मिकी दुनियाँमा जन्मिनुको निम्ति चाहिँ दुईजना चाहिन्छ, दुईटा कुरा चाहिन्छ। अनि बाइबलले यूहन्ना 3:5 भन्छ, हामी पानी र आत्माद्वारा जन्मिनु पर्ने हुन्छ। यूहन्ना 3:5 तपाईँले पढ्नुभयो भने चाहिँ क्लियर भनेको छ त्यहाँ। तर येशूले भन्नुभयो, म तिमीहरूलाई सत्य कुरा भन्नेछु, मान्छे पानी र आत्माबाट जन्मिनु नै पर्छ, यदि ऊ त्यसरी जन्मेन भने परमेश्वरको राज्यमा प्रवेश गर्न सक्दैन। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो, हामी पानी र आत्माबाट जन्मिनु पर्ने हुन्छ। जब तपाईँको भेट भयो प्रभु येशूसित, पहिलोचोटि जब तपाईँको भेट भयो त्यति बेला चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ, जब तपाईँले उहाँलाई ग्रहण गर्नुभयो, जब उहाँको नाममा तपाईँले बप्तिस्मा लिनुभयो, तपाईँको नयाँ जन्म भयो। अनि त्यो नयाँ जन्म हुनुको निम्ति दुईटा कुरा चाहिरहेको थियो त्यहाँ, पानी र आत्मा। पानी र आत्मा भन्नुहोस् त, आफ्नो छिमेकीलाई तिनजनालाई भन्छ, पानी र आत्मा। अब यो पानी भनेको चाहिँ के हो, यो आत्मा भनेको चाहिँ के हो, हामीले बुझ्नुपर्ने हो। पानी भनेको बाइबलमा थुप्रो जग्गा चाहिँ पवित्र आत्मालाई देखाउँछ, तर यो खण्डमा चाहिँ पानी भनेको चाहिँ पवित्र आत्मालाई देखाएको छैन। पानी भन्दाखेरि चाहिँ यता हामीले बुझ्नुपर्ने छ, यो सन्दर्भमा चाहिँ बाइबलले के भनिरहेको छ भन्दाखेरि चाहिँ पानी भनेको चाहिँ यता परमेश्वरको वचन हो। आमिन, आमिन। परमेश्वरको वचन दुईटा कुरा चाहिन्छ। पहिलो पानी, पानी चाहिँ के हो भन्दाखेरि परमेश्वरको वचन, परमेश्वरको वचन, जिउँदो वचन। अब हामीले बुझ्नुपर्ने कुरा के हो, जब तपाईँको भेट भयो परमेश्वरसित, त्यसै भएन नि त, कसैले केही न केही कुरा तपाईँलाई लाएर राखे नि त, प्रभु यस्तो हुनुहुन्छ, प्रभु मुक्तिदाता हुनुहुन्छ, परमेश्वर हाम्रो निम्ति क्रुसमा टाँगिनु भयो, केही न केही कुरा भने नि त। अनि त्यो वचनले चाहिँ तपाईँको जीवनमा चाहिँ काम गर्यो। अनि त्यो वचन चाहिँ एफिसीमा भन्छ, एफिसी 5:26 कसैले पढिदिनु होला। एफिसी 5:26 के लेखेको छ भन्दाखेरि चाहिँ त्यो वचनले हामीलाई धुएर शुद्ध पार्यो, पवित्र पार्यो भनेको छ।
यस हेतुले कि उहाँले त्यसलाई पानीले धोएर वचनद्वारा पवित्र पार्न सकुन्।
पानीले धोएर वचन के अरे,
पानीले धोएर वचनद्वारा।
वचनद्वारा।
हामीलाई सफा गर्नुको निम्ति चाहिँ त्यो वचनले चाहिँ हाम्रो जीवनमा काम गर्यो। जसरी तपाईँले मैला लुगालाई सर्फमा हालेर धुनुहुन्छ, वचनले चाहिँ तपाईँ र मलाई जो मैला थियो, हामी जसमा दाग लागिरहेको थियो, जो एकदम एकदम के भन्नु, एकदम एकदम मैला कुराहरूले बेडिरहेको थियो, त्यो लुगालाई, त्यो शरीरलाई, त्यो व्यक्तिलाई चाहिँ परमेश्वरले चाहिँ आफ्नो आत्मा, आफ्नो पानीद्वारा, सरी पानीद्वारा वचनले चाहिँ धुनुभयो अनि पवित्र गर्नुभयो। आमेन। तपाईँ को हुनुहुन्छ? पवित्र हुनुहुन्छ कि अपवित्र हुनुहुन्छ? अब पवित्र छौँ, किनकि वचनले हामीलाई पवित्र गरेको छ। परमेश्वरको वचनले पवित्र गरेको छ। अनि यो वचन जुन चाहिँ हामी कुरा गरिरहेको छौँ, यो वचनको कुरा जो हामी गरिरहेको छौँ, यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। पहिलो पत्रुस 1:23 र 25 हामीले पढ्यो भने कसैले पढिदिनु? पहिलो पत्रुस 1:23 देखि 25 कसैले पढिदिनु होला?
परमेश्वरको जीवित र नित्य रहने वचनद्वारा विनाशी होइन तर अविनाशी वीर्यबाट तिमीहरू नयाँ गरी जन्मेको छौ।
हुन्छ, फेरि पनि पढिदिनु त त्यो।
किन परमेश्वरको जीवित
परमेश्वरको जीवित
र नित्य रहने वचनद्वारा
र नित्य रहने वचनद्वारा विनाशी होइन, कस्तो होइन?
विनाशी होइन
विनाशी होइन, तर
अविनाशी वीर्य।
अविनाशी बीज भनेको छ। अविनाशी जुन चाहिँ वचनले हामीलाई नयाँ जन्म दियो, जुन चाहिँ वचनले हामीले ग्रहण गर्यो, जसले हामीलाई सफा गर्यो, यो कस्तो बीज अरे? अविनाशी बीज, कहिले नमर्ने बीज, कहिले नसर्ने बीज। यो बीज चाहिँ परमेश्वरको वचन हो जो जीवित हुनुहुन्छ, जसले चाहिँ कार्य गर्नुहुँदैछ हाम्रो जीवनमा। आमेन। यो बीज साधारण बीज होइन। कतिजना व्यक्तिहरू मरिरहेको छ, तर यो बीजलाई परमेश्वरले भन्नुहुन्छ अविनाशी बीज हो। अब त्यो बीज जब हाम्रो जीवनमा आयो, अब तपाईँ र म मर्नु सक्छु? सक्दैनौँ। त्यही कारण त बाइबलमा भन्छ पवित्र जनहरू चाहिँ सुत्छ, मर्दैन भनेको छ। हामी परमेश्वरमा सुत्छौँ, हामी मरण शब्द युज गर्दैनौँ, इस्तेमाल गर्दैनौँ, किनकि हामी कहिले मर्दैनौँ। हामी अनन्तकालको लागि चाहिँ परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, दिइसक्नु भएको छ। आमेन, आमेन। हामी अविनाशी बीजद्वारा हाम्रो जन्म भएको छ। अविनाशी बीज, तपाईँले त्यसलाई जतिसुकै जेसुकै गर्नुहोस् त्यो मर्नु नै सक्दैन। किन भन्दाखेरि चाहिँ यो बीजको जुन चाहिँ कुरा गर्दैछ हामी, यूहन्ना 1:1 हामीले पढ्यौँ चाहिँ यही बीज चाहिँ को हुनुहुन्छ? प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। आमेन। अब तपाईँले बुझ्नुपर्ने, हामीले पानीको कुरा गर्दै थियौँ। पानीबाट, पानीको मतलब चाहिँ परमेश्वरको वचन। अब परमेश्वरको वचन को हुनुहुन्छ भन्दाखेरि प्रभु यीशु ख्रिस्ट। बुझ्नुभयो? हामी कसद्वारा नयाँ जन्म पाएको भन्दाखेरि चाहिँ परमेश्वर प्रभु यीशु ख्रिस्टद्वारा पाएको हो। उहाँ वचन हुनुहुन्छ, जीवित वचन हुनुहुन्छ। प्रभु यीशु ख्रिस्ट मर्नु सक्नुहुन्छ? सक्नुहुन्न नि त। तपाईँले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यो संसारमा यदि कोही व्यक्ति मर्नु हो भने चाहिँ उसले पाप बोकेको हुनुपर्ने हुन्छ। यदि उसकोमा पाप छैन भने चाहिँ ऊ मर्नु सक्दैन, किनकि यो संसारको त्यही नियम छ, त्यही कानुन छ, परमेश्वरले बनाएको कानुन। अनि प्रभु यीशु ख्रिस्टले पनि मृत्यु चाख्नुको निम्ति चाहिँ उहाँले संसारभरिको पाप उहाँले लिनुभयो आफ्नो माथि। उहाँले पाप गर्नु भएन, तर हाम्रो पाप चाहिँ लिनुभयो, बोक्नुभयो, ताकि उहाँ मृत्युलाई चाखेर फेरि पनि 3 दिन बाद बौरी उठ्नु सकुन्। आमेन। बुझ्नुहुँदैछ? यदि तपाईँ र मेरो जीवनमा पापै छैन त हामी कहिले मर्नु सक्दैनौँ। यो चाहिँ संसारको नियम हो, परमेश्वरले बनाएको नियम हो यो संसारको निम्ति। बुझ्नुहुँदैछ? एकअर्कालाई सोध्नुहोस् न, बुझ्दै हुँदैछ? अनि पहिलो कुरा हामीले सिक्यो, तपाईँले याद गर्नुहोस् ल, एकदम याद गर्नुहोस्। म फेरि सोध्छु, बिचबिचमा सोध्छु, म चाहिँ फेरि भन्ने मात्रै हुँदिनँ, फेरि अहिले बिचमा आएर तपाईँले भन्नुहोस् त, म सोधिहाल्छु। दुईटा कुराले हामी जन्मिनु पर्ने हुन्छ आत्मिकी दुनियाँमा। पहिलो पानी र आत्मा। पानी हामीले हेर्दैछौँ, पानी भनेको परमेश्वरको वचन। परमेश्वरको वचन को हुनुहुन्छ? यीशु ख्रिस्ट। पहिलो कुरा हामीले सिक्यौँ ल। अब अर्को कुरा, अर्को कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले आत्माको कुरा गर्नुपर्ने हुन्छ। आमेन। आत्मा चाहिँ के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा हुनुहुन्छ। यूहन्ना 3:6 भनेछ मान्छेको शरीर आमा बुवाबाट जन्मिनु छ। ल एकपल्ट कसैले पढिदिनु होला, 3:6। मान्छेको शरीर आमा बुवाबाट जन्मिन्छ, तर मान्छेको आत्मिक जीवन आमा आत्माबाट जन्मिन्छ। तैँले बुझ्नुहोस्।
शरीरबाट जन्मेको शरीर हो, तर पवित्र आत्माबाट जन्मेको आत्मा हो।
आमेन। तपाईँ र मेरो जुन चाहिँ नयाँ जीवन हामीले प्राप्त भयो, फेरि पनि हामी नयाँ गरी जन्मियो, त्यो चाहिँ पहिलो कुरा पानी थियो, दोस्रो कुरा पवित्र आत्मा। अब तपाईँले बुझ्नुपर्ने हुन्छ, प्रभु येशू ख्रीष्ट पनि जन्मिनुको निम्ति यो धरतीमा उहाँलाई केही चाहिरहेको थियो। पवित्र आत्माले चाहिँ त्यो असम्भव हुने कुरालाई सम्भव गर्नुभयो मरियमको कोखमा। असम्भव थियो। परमेश्वर, तपाईँ सोच्नुहोस् न, कस्तो ठुलो परमेश्वरलाई एउटा मान्छेको रूपमा, एउटा बिउको रूपमा कुनै एउटा आमाको गर्भमा हाल्नु सानो कुरा होइन। तर पनि पवित्र आत्माले त्यो डरलाग्दो कुरा, त्यो एकदम कम्प्लेक्स, एकदम नबुझिने सक्ने कुरालाई चाहिँ पवित्र आत्माले सम्भव गरिदिनु भयो। उहाँले परमेश्वरलाई एउटा बीज बनाएर चाहिँ गर्भमा हालिदिनु भयो मरियमको। त्यही आत्माले चाहिँ अब जब हामीले उहाँको वचनलाई ग्रहण गर्यो, जुन चाहिँ पानी थियो जो हामीले ग्रहण गर्यो, प्रभु येशू ख्रीष्टलाई ग्रहण गर्यो, त्यो बीज जुन चाहिँ हाम्रो जीवनमा आयो त्यसलाई लिएर चाहिँ अलौकिक तरिकाले चाहिँ हामीलाई परमेश्वरको राज्यमा, आत्मिक दुनियाँमा चाहिँ उहाँले नयाँ जन्म दिनुभयो। आमेन। पवित्र आत्माले चाहिँ तपाईँ र मलाई जन्म दिनुभएको छ। यो साधारण कुरा होइन। जसरी प्रभु येशू ख्रीष्टलाई, अलौकिक प्रभु येशू ख्रीष्ट, परमेश्वर प्रभु येशू ख्रीष्टलाई यो संसारमा जन्म दिनुभयो, हामीलाई यो संसारमा हुँदाहुँदा नै, यो संसारमा हुँदाहुँदा नै हामीलाई आत्मिक दुनियाँमा जन्म दिनुभयो। आमेन। कति ठुलो कुरा हो। एकपल्ट हामी जोरदार ताली बजाउँ न हामी परमेश्वरको लागि। अब हामीले बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ नयाँ जन्म कतिपल्ट हुन्छ। एउटा कमेडी कुरा म तपाईँलाई सेयर गर्नु आँटेको छु मेरो जीवनबाट। मेरो बप्तिस्मा 2012तिर मैले मेरो बप्तिस्मा भयो, अनि म अलिकति बिग्रेँ क्या, निकै बिग्रेँ, निकै भन्दाखेरि अलिकति बिग्रेँ। अनि त्यति बेला मलाई ज्ञानको अभाव थियो, ज्ञानको कमी थियो, म बाइबल पढ्थिनँ त्यस्तो, भर्खर परमेश्वरमा आएको। अनि अलिकति पाप गर्दा ला मैले पाप गरेछु के गर्नु भन्दाखेरि क्या आफूलाई पुरा यो हुन्थ्यो। अनि मैले के गरेँ भन्दाखेरि हाम्रो एउटा खोला छ त्यहाँ, खोला भन्दाखेरि पानी बग्ने झरना, म चाहिँ पहाडबाट भएको कारणले झरना थियो, त्यो खोलामा चाहिँ गएर फेरि पनि आफैलाई बप्तिस्मा दिएको, दुईचोटि बप्तिस्मा पाएको मैले, आफैलाई गएर चुप्लुङ्गै डुबाएको। त्यो चाहिँ के हो, मेरो मूर्खता रहेछ अहिले बुझ्दाखेरि चाहिँ। अब तपाईँ आफ्नो आमाको गर्भमा फेरि गएर जन्म लिनु सक्नुहुन्छ? सक्नुहुन्न नि। त्यसरी आत्मिक दुनियाँमा पनि एकैचोटि नयाँ जन्म पाउँछ हामीले, बारम्बार पाउँदैन। हामीले बुझ्नुपर्ने हुन्छ। तपाईँले जन्म पाइसक्नु भएको छ, तपाईँ आत्मिक दुनियाँमा प्रवेश गरिसक्नु भएको छ, अब तपाईँ फेरि पनि संसारमा फर्किनु भएन, मिल्दैन। बुझ्नुहुँदैछ? तपाईँले आफै निर्णय गरेर चाहिँ तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले चाहिँ एक प्रकारको बुझाइ हुनुपर्ने हुन्छ, यसमा एक प्रकारको प्रकाशन हुनुपर्ने हुन्छ कि मेरो जन्म यो संसारमा भयो, तर अब म स्वर्गीय राज्यको भागीदारी हो, म नागरिक मेरो यो संसारमा छु। हामी नेपालको नागरिकता छ होला तपाईँकोमा, तर खास नागरिकता चाहिँ तपाईँको स्वर्गको हो, जसमा प्रभु येशू ख्रीष्टले पवित्र आत्माले तपाईँ र मलाई जन्म दिनुभयो। आमेन। दुईचोटि चाहिँ हुँदैन नयाँ जन्म, हामीले बुझ्नुपर्ने कुरा हो। अब प्रश्न आयो, तपाईँको नयाँ जन्म भयो, तपाईँको भेट भयो प्रभु येशूसित, अनि के के कुरा चाहिँ भयो तपाईँको जीवनमा? मैले अघि भन्दै थिएँ नि, कन्फरेन्समा हामी पुरा वचनहरू सुनिरहेको छौँ, त के लिएर जानु हुँदैछ तपाईँले, त्यो माइने राख्छ। तपाईँको जम्का भेट भयो परमेश्वरसित, तपाईँलाई परमेश्वरले नयाँ जन्म दिनुभयो, त त्यो नयाँ जीवनले तपाईको जीवनमा के के परिवर्तन लायो, हामीले त्यो कुराले बुझ्नुपर्ने हुन्छ। एउटा उदाहरणको तौरमा तपाईले नेपालमा हुनुहुन्छ, तपाई युएसए जानुभयो अरे, कतिजनालाई इच्छा छ युएसए जाने, अमेरिका जाने? कतिजनालाई छ? ए साह्रै कम्ती रहेछ। हामीले उता बोलेका सबैले हात उठाउँथे, सबैलाई जाने इच्छा हुन्छ नि कहीँ न कहीँ कुनै पनि देश। अब तपाईँले सोच्नुहोस्, तपाईँ नेपालबाट तपाईँ अमेरिका जानुभयो, घाँटी दुख्यो होला है यस्तो गर्दा गर्दा, देखेको छैन? हुन्छ। तपाईँ अमेरिका जानुभयो अरे, तपाईँले नेपाली भाषा बोलेर त्यहाँको व्यक्तिहरूसँग वार्तालाप गर्नु सक्नुहुन्छ? तपाईँले यही वेशभूषा लिएर त्यहाँ बस्नु सक्नुहुन्छ? हामी सक्दैनौँ त। हामी जहाँ भयो ती फोहोर फ्याँक्छौँ, त्यहाँ गर्नु सक्नुहुन्छ? सक्दैनौँ हामीले। त्यहाँ लातालिङ्गै भएर रक्सी खाएर बाटोमा लडिरहेको सक्छ? सक्दैन। हामीले बुझ्नुपर्ने हो, हाम्रो जग्गा बदलेपछि चाहिँ हामी पनि बदलिनु पर्ने हुन्छ, परिवर्तन आउनु पर्ने हुन्छ। अनि त्यो बदलाव, त्यो परिवर्तन चाहिँ के हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। आजको क्रिस्चियन्सहरूलाई हामीलाई थाहै छैन हामीलाई के भएको छ। हामी परमेश्वरमा आयो, कतिजना यस कारण आउँछ परमेश्वरमा, उनीहरूलाई चर्च जाँदाखेरि चाहिँ मजा आउँछ। हामी मजाको लागि आएको होइन परमेश्वरमा। होइन, त्यहाँ त समाज छ, मेरो साथीहरू त्यहाँ छ, मलाई मनपर्छ, होइन, त्यसको लागि आएको होइन। हामी क्रिस्चियनिटीमा, इसाई धर्ममा हामी आएको होइन त्यसको लागि। ए म त अलिक राम्रो लाग्छ त्यहाँ गएपछि, अलिक मजाको हुन्छ, अलिक अर्कै लाग्छ, त्यसको लागि आएको होइन। हामीले बुझ्नुपर्ने हुन्छ मूल कुरा के चाहिँ भयो। तपाईको जम्काभेट हुँदा परमेश्वर प्रभु येशूसित चाहिँ के भयो, के बदलाव आयो, तपाईले के प्राप्त गर्नुभयो, तपाईले के गुमाउनु भयो, त्यो कुरा तपाईले बुझ्नुपर्ने हुन्छ। तपाई अब प्रभु येशू ख्रिस्टमा को हुनुहुन्छ भनेर तपाईलाई थाहा हुनुपर्छ। तपाईको परिचय चाहिँ बदलेको छ भनेर तपाईलाई थाहा हुनुपर्ने हुन्छ। अब पहिलाको परिचय चाहिँ अब त्यो काम गर्नु हुँदैन। त्यो परिचयले पहिला रक्सी खाँदै थिएन, अहिले पनि रक्सी नुकी नुकी खाँदैछ भने त्यो बदलाव होइन, त्यो परिवर्तन होइन। पहिला श्राप बोल्थ्यो भने अहिले पनि श्राप बोल्छ भने त्यो कुरा होइन, त्यो मिल्दै मिल्दैन। तपाईको परिचय बदलेको छ, तपाई कोसँग तपाईको जम्काभेट भएको छ त्यो तपाईले बुझ्नुपर्ने हुन्छ। तपाई यदि नेपालको प्राइम मिनिस्टरसँग गएर भेट्नुभयो भने चाहिँ तपाई लातालिङ्गै जानुहुन्छ। मजाको लुगा लगाउनुहोस्, तपाईको बोलीहरू कस्तो नम्र हुन्छ होला, तपाई अशब्द बोल्नुहुन्छ होला। हामीले बुझ्नुपर्ने हुन्छ, हामीलाई नयाँ जन्म जब हामीले पायो के भयो। पहिलो कुरा भन्नुहोस् त, अहिलेसम्म हामीले के सिकेको छु? मान्छे चाहिँ नयाँ जन्म हुनुको लागि दुईटा कुरा चाहिन्छ, पानी र आत्मा। पानी भनेको परमेश्वरको वचन जो चाहिँ प्रभु येशू ख्रिस्ट हुनुहुन्छ, नम्बर 1। नम्बर 2, पवित्र आत्माले चाहिँ जुन चाहिँ वचनलाई हामीले ग्रहण गर्यो त्यो वचनलाई लिएर चाहिँ हामीलाई स्वर्गीय आत्मिक दुनियाँमा चाहिँ नयाँ जन्म दिनुभयो, हामी भागीदारी भयो स्वर्गीयको। बुझ्नुभयो? यो क्लियर छ? सबैले बुझ्नुभयो? कसैले बुझ्नु भएको छैन? कोही छ यता जसले भन्नुहुन्छ म बुझेको छुइनँ? बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो है? अब दोस्रो चिठी, अब नयाँ जन्म भएपछि चाहिँ के भयो? पहिलो कुरा हामी हेर्नेछौँ दोस्रो कोरिन्थियन 5:17। दोस्रो कोरिन्थियन 5:17 कसैले पढिदिनु होला, अलिक उच्च स्वरले पढिदिनु होला। दोस्रो कोरिन्थियन 5:17।
यसै कारण कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो बिति गएको छ, हेर नयाँ आएको छ।
हजुर, एकपल्ट अझै बिस्तारै पढिदिनु त।
यस कारण
यस कारण
कोही ख्रीष्टमा छ भने
कोही क्रिस्टमा छ भने, यता कोही हुनुहुन्छ जो क्रिस्टमा हुनुहुन्न? कि हामी सबै छौँ क्रिस्टमा? हामी सबै क्रिस्टमा छौँ त। क्रिस्टमा भनेको क्रिस्टमा उभिएको, उहाँको उद्धारमा उभिएको, उहाँको जीवनमा उभिएको। हजुर,
त्यो नयाँ सृष्टि हो।
के अरे त्यो नयाँ सृष्टि? अब एकछिन हामी पर्खौँ ल यसमा। नयाँ सृष्टि भनेको के हो?
हजुर, नयाँ सुरु हुनु। हजुर, तपाईँले बुझ्नुहोस्, कतिजनाले खच्चर चिन्नुहुन्छ? खच्चर थाहा छ यता? खच्चर भनेको थाहा छ? गधा जस्तो हुन्छ, तर गधा पनि हुँदैन, घोडा पनि हुँदैन, त्यो बिचको हुन्छ। त्यसलाई चाहिँ वैज्ञानिकहरूले बनाएको हुन्छ। खच्चर थाहा भयो? खच्चर थाहा छ है? खच्चर चाहिँ के हो भन्दाखेरि चाहिँ त्यसलाई चाहिँ वैज्ञानिकहरूले मिलेर बनाएको, त्यो गधा र घोडाको मेल गराएर चाहिँ खच्चर बनेको। अब तपाईँले बुझ्नुपर्ने, हामीलाई परमेश्वरले पहिलो आदमलाई बनाउनु भयो। त्यो आदम चाहिँ शैतानसँग जब भेट भयो उसको, जब उसको जम्का भेट भयो शैतानसित, इभको, हवाको, उसले पाप गर्यो अनि आदम र हवा दुवैले पाप गर्यो। अनि ऊ अर्कै भएर गयो। त्यहाँदेखि उसले पापको स्वभाव बोक्ने व्यक्ति भयो, ऊ खच्चर भयो। के भयो अरे? खच्चर भयो। भन्नुहोस् म पनि खच्चर थिएँ भनेर। हामी पनि खच्चर थियौँ नि त। खास परमेश्वरले खच्चर बनाउनु चाहेको होइन, खास परमेश्वरले खच्चर बनाउनु चाहेको होइन। परमेश्वरको यो इच्छा थिएन कि आदम र हवाले पाप गरून् भनेर। तर आदम र हवाले जब पाप गर्यो, उनीहरूको डिएनए, उनीहरूको रगतमा चाहिँ एउटा यस्तो कुरा मिसियो जसद्वारा चाहिँ पापै पाप फैलिनु थाल्यो। उसको आउने वंशहरू पनि पापमा जन्मिनु थाल्यो। अनि हामी सबैजना खच्चर भयो। तर हामीले बुझ्नुपर्ने कुरा के हो, जब हामीले परमेश्वरलाई ग्रहण गर्यो, परमेश्वर आफ्नो जीवनमा हामीले लियो, हाम्रो नयाँ जन्म भयो, त्यति बेला परमेश्वरले हामीलाई घोडा बनाइदिनु भयो। नयाँ सृष्टि भनेको चाहिँ हाम्रो सम्पूर्ण कुराहरू बदलिनु, नयाँ गरी हुनु, नयाँ ब्रिड हुनु। अब तपाईँ खच्चर भनेर चिनिनुहुन्न, अब तपाईँलाई घोडा भनेर चिनिनु पर्ने हुन्छ। बुझ्नुहुँदैछ? अर्को उदाहरण, कतिजनाले कुकुर देख्नुभएको छ? थुप्रो प्रकारको कुकुरहरू हुन्छ नि, कतिवटा बजारतिर घुमिबस्छ, कतिजनाले घरमा पाल्छ, अनि अरू अरू किसिमको हुन्छ। कोही ठुलो हुन्छ, कोही एकदम मेलमिलाप गर्ने कुकुर हुन्छ, कोही चाहिँ एकदम एट्याक गर्ने क्या, एकदम रिस्सा कुकुर हुन्छ, अर्को अर्को ब्रिड हुन्छ। अनि जब हामी परमेश्वरमा नयाँ जन्म पायो, हाम्रो ब्रिड चेन्ज भएको छ, हामी भित्रबाट चाहिँ चेन्ज भएको छु। हामी भित्रबाट अब त्यो व्यक्ति होइन, हामीले बुझ्नुपर्ने हो। बाहिरदेखि चाहिँ त्यही देख्छ होला, तर भित्रबाट चाहिँ अब हामी बदलेको छौँ। किन भन्दाखेरि चाहिँ परमेश्वरको आत्मा र मेरो आत्मा, मनुष्यको आत्मा, हामी तिनवटा कुराले भनेको प्राण, आत्मा, शरीर। अनि मेरो आत्मा र परमेश्वरको आत्माको भेट भयो, अन्त अब एउटै भयो हाम्रो आत्मा। अनि त्यसद्वारा चाहिँ हामी चेन्ज भएको छु, बदलेको छु, टोटली कम्प्लिटली सम्पूर्ण रूपमा चाहिँ हामी चेन्ज भएको छु, बदलेको छौँ। अब पहिलाको बहिनीको नाम के हो?
मेरो सामना।
हजुर, सामना। पहिलाको सामना गइसक्यो, बितिसक्यो बाइबलले भन्छ। एकपल्ट अझै पढिदिनु त्यो वचन।
यसकारण कोही ख्रीष्टमा छ
यसकारण कोही ख्रीष्टमा छ भने
त्यो नयाँ सृष्टि हो,
त्यो नयाँ सृष्टि हो।
पुरानो बिति गएको छ,
के अरे? पुरानो सामना बिति गएको छ भन्नुको मतलब उसको स्वभाव, ऊ जो थियो, उसले जस्तो सोच्थ्यो, ऊ जस्तो मनुष्य थियो, जस्तो व्यक्ति थियो, त्यो चाहिँ बितिसक्यो, ऊ चाहिँ मरिसक्यो। बितिसक्नु भन्दाखेरि चाहिँ मरेको हो नि त। हजुर,
हेर नयाँ आएको छ।
हेर नयाँ आएको छ। अब सामना पहिला जस्तो सामना होइन, अब ऊ बदलेको छ, ऊ नयाँ भएको छ, अब उसको स्वभावहरू बदलेको छ। जुन चाहिँ रगतमा खुन बगिरहेको थियो, जसमा चाहिँ पापै पापको त्यो कीटाणुहरू थियो, त्यो मरेको छ। अब ऊ नयाँ भएको छ, नयाँ रगत आएको छ उसकोमा, नयाँ शरीर आएको छ। अब हामी बदलेको छौँ, हामी पुरानो होइन, पुरानो कमजोर निर्बल होइन। अब हामी तागतवर भएको छौँ। हाम्रोमा बिमारी थियो भन्दा चाहिँ अब त्यो बिमारी चाहिँ हामीलाई हाम्रो शरीरले छोडेर जानुपर्ने हुन्छ, किनकि म नयाँ भएको छु। पहिला कुनै आदतहरू थियो भने चाहिँ त्यो आदतले अब छोडेर जानुपर्ने हुन्छ, किनकि अब म नयाँ भएको छु, किनकि मैले परमेश्वरलाई ग्रहण गरेको छु। परमेश्वरको आत्मा र मेरो आत्मा एक भएको छ। बुझ्नुहुँदैछ?